दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा न्यायाधीश नीतिश राईको इजलासमा गएको छ। रवि लामिछानेले के आज मुक्ति पाउलान् त, यसबारे विशेष रिपोर्ट छ। रवि लामिछानेलाई कसरी फसाइएको थियो यसबारे नालीबेली लिएर उपस्थित भएका छौँ। माओवादी केन्द्रका नेताहरूले दर्शक महानुभावहरू रवि लामिछानेलाई कसरी बचाउ गरिरहेका छन् र उनलाई कसरी फसाइएको छ यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेको निलम्बनको विषयमा सभामुख देवराज घिमिरे छलफलमा रहेको खबर बाहिरिएको छ। रवि लामिछानेलाई अर्थ दर्शक महानुभावहरू अन्ततः कसरी कहाँ कहाँ मुद्दा लगाइएको छ त फसाइएर यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ? रवि लामिछाने सहित 5 जनालाई बयानका लागि अदालत उपस्थित गराइएको छ। रवि लामिछाने सरकारका पछिल्ला गतिविधि, रवि लामिछानेमाथि सरकारका पछिल्ला गतिविधि प्रतिशोध पूर्ण रहेको डाक्टर सुरेन्द्र केसीले बताएका छन्। हिरासतमा रवि लामिछानेको फोटो खिच्ने निकोलस भूषाललाई पोखरा पठाइएको छ भने यसैबीच यता रवि लामिछानेलाई कुन कुन नेताले फसाए त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभाव, यी र यस्तै धेरै समाचारहरू छन्, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट छुट्छन् भन्ने एउटा जमात छ भने रवि लामिछाने अब फसे जेलमै सड्छन् भन्ने अर्को जमात छ। तर दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका तथा रवि लामिछानेका समर्थकहरूले सरकारले यो प्रतिशोधपूर्ण रूपले गरिरहेको व्यवहार भनिरहेका छन्। दर्शक पनि यसबारे तपाईँहरूलाई के लाग्छ? रवि लामिछाने छुट्लान् या उनी साँच्चीकै दोषी हुन्? तपाईँहरूले कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शक महानुभावहरू, सहकारी ठगीका आरोपित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 5 जना प्रतिवादीको आजदेखि जिल्ला अदालत कास्कीमा बयान हुँदैछ। रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको बयान आज हुन लागेको हो। दर्शक महानुभावहरू, मुद्दाको सुनवाईका लागि न्यायाधीश नीतिश राईको इजलासमा पेशी तोकिएको छ। यसअघि आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगीमा मुद्दा दायर गरेको थियो। छविलाल जोशी सहित अदालतमा उपस्थित गराइएका 5 जना प्रतिवादीको बयान हुने जिल्ला अदालत कास्कीले जनाएको छ। बयान सकिएपछि थुनछेक आदेश हुनेछ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा उनी विरुद्ध 3वटा कसुर मुद्दा दर्ता भएको छ। 5 जनाको सम्पत्ति जफत गर्नु पनि सरकारी वकिल कार्यालयको सुझाव छ। सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 8 कम्पनी र 36 व्यक्तिबाट मुद्दा दायर भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने रवि लामिछानेको निलम्बनको विषयमा सभामुख देवराज घिमिरेले छलफल गरिरहेका छन्। रासपा सभापति रवि लामिछाने विरुद्ध सहकारीको बचत अपचलन तथा सम्पत्ति शुद्धिकरणको कसुरमा समेत अभियोग दर्ता भएपछि उनको सांसद पद के हुन्छ भनेर चासो बढिरहेको छ। यही विषयमा सभामुख देवराज घिमिरे अहिले आफ्नै कार्यकक्ष सिंहदरबारमा छलफल गरिरहेका छन्। छलफल पश्चात उनी सांसद पदमा नरहेको सूचना टाँस्ने वा नटाँस्ने भन्ने टुङ्गोमा सभामुख पुग्ने बताइएको छ। संघीय संसद सचिवालयका अधिकारीले दिएको जानकारी अनुसार केही बेरमै सभामुखबाट जानकारी आउने जनाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफैमा गलत मान्छे भए तापनि सरकारको पछिल्लो गतिविधि प्रतिशोधपूर्ण रहेको डाक्टर सुरेन्द्र केसीले बताएका छन्। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व उपप्रधान गृहमन्त्री रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको बताएका छन्। हिजो आइतबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले रवि लामिछाने आफैमा गलत मान्छे भए तापनि सरकारको पछिल्ला गतिविधि भने प्रतिशोधपूर्ण रहेको उनले बताएका छन्। रवि लामिछाने आफै गलत मान्छे हुन्, तर यो प्रकरण चाहिँ प्रतिशोधपूर्ण रहेको डाक्टर सुरेन्द्र केसीले बताएका छन्। यसैबीच रवि लामिछाने सङ्कीर्ण स्वार्थका लागि नेपालको नागरिकता त्यागेको, नेपाल फर्किएपछि नागरिकता पुनर्प्राप्त प्राप्तिका लागि समयमै प्रक्रिया चालु नगरेको, दोहोरो राहदानी प्रयोग गरेको लगायतका प्रश्न उठाउँदै डाक्टर केसीले उनी गलत नै रहेको बताए। रवि लामिछानेलाई जस्तै गरी वर्तमान सरकारले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई अनुसन्धानको दायरामा नल्याएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति डीपी अर्याल भन्दैछन्, स्वर्णिम वाग्ले पनि सहमति भएको समाचारहरू पाइरहेका छन्। सभापति रवि लामिछाने विरुद्ध कास्की अदालतमा मुद्दा दायर भएपछि रासोपाले उपसभापति डोल प्रसाद अर्याल डीपीलाई कार्यवाहक सभापति बनाउने भएको छ। सहकारी ठगी प्रकरणमा रवि पक्राउ परेदेखि नै पार्टी सम्हाल्दै आएका उनलाई आजबाट औपचारिक रूपमा कार्यवाहक सभापति बनाउन लागि बताइएको छ। डीपी अर्याललाई कार्यवाहक सभापति बनाउने विषयमा अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि सहमति दिएको स्रोतको भनाइ छ। यसअघि कार्यवाहक सभापति डीपी अर्यालकी स्वर्णिम भन्नेमा विवाद रहँदै आएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आज जुम मार्फत सचिवालय बैठक गर्दैछ। सोही बैठकबाट डीपीले कार्यवाहक सभापति पाउने सम्भावना रहेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने हिरासतमा रवि लामिछानेको फोटो खिच्ने भूषाललाई पोखरा पठाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने हिरासतमा सुतिरहेको फोटो खिच्ने डाक्टर निकोलस भूषाललाई पोखरा पठाइएको छ। डाक्टर भूषालले रवि लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा सुतिरहेको तस्बिर सार्वजनिक गरेपछि उनी पक्राउ परेका हुन्। काठमाडौँबाट पक्राउ गरेर उनलाई आवश्यक अनुसन्धानका लागि भन्दै पोखरा पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले जानकारी दिएका छन्। उनले भने यति एयरको विमान मार्फत पोखरा पठाएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेको पदको निलम्बन बारे छलफल चलिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सभामुखको कार्यकक्षमा पुगेका छन्। सम्पत्ति शुद्धिकरण सहित 3 कसुरको मुद्दा दर्ता भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनबारे छलफल चलिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सभामुखको कार्यकक्षमा पुगेका छन्। यसैबीच रासपा सांसदद्वय सोभिता गौतम र गणेश पराजुली केही बेर अघि सभामुखको कार्यकक्ष पुगेको जानकारी प्राप्त भएको छ। यसैबीच रवि विरुद्ध मुद्दा दर्ता भएसँगै जिल्ला प्रहरी कार्यालय कास्कीको पत्र सांसद सचिवालयलाई सांसद पद निलम्बन गर्न पत्र पठाइएको बताइएको छ। यो पत्रको विषयमा सभामुख देवराज घिमिरेले सांसद सचिवालयका महासचिव र प्रवक्ताहरूसँग छलफल गरेर लगत्तै रासपा सांसदहरू पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद गएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने राजनैतिक पूर्वाग्रहबाट प्रेरित भएर रवि लामिछानेको सांसद पद निलम्बन गरिएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय रासपाले राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएर पार्टी सभापति रवि लामिछानेको सांसद पद निलम्बन गरिएको बताएको छ। रवि लामिछानेको सांसद पद निलम्बनपछि संघीय सांसद सचिवालय पत्र पुगेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहराले भनेका छन्, राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएर सांसद पद निलम्बन गर्न खोजिएको प्रश्न देखियो। उनले सम्पत्ति शुद्धिकरण ऐन 2064 र प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को गलत व्याख्या गरिएको पनि दावी गरेका छन्। उनले सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 ले पद निलम्बन हुनेमा जनप्रतिनिधि नभई राष्ट्रसेवक भनेको उल्लेख गर्दै उनले भनेका छन्, तर सांसद राष्ट्रसेवक होइनन्, जनता जनप्रतिनिधि हुन्। उनले थपेका छन्, विगतमा नेपालका विभिन्न मुद्दाहरूमा न्यायालयले राष्ट्रसेवकको परिभाषा कार्यकारी शाखासम्म सीमित रहने भनेर व्याख्या गरेको छ। सांसदहरूको जिम्मेवारी विधायकी सम्बन्धी हुने भएकाले उनीहरू कार्यकारी भूमिकामा रहेको जस्तो व्यवहार गर्न वा राष्ट्रसेवक मान्न सकिँदैन। यस्तै प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248(3) अनुसार सांसद पद निलम्बन हुनु पूर्वपक्षका लागि थुनामा बस्नै पर्ने हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, तर अहिले रवि लामिछाने न्यायिक हिरासतमा मात्र छन्, पूर्वपक्ष थुनामा नभएकाले निलम्बन गर्न मिल्दैन। यसर्थ उनले रवि लामिछानेलाई कानुनी आधार नै नभइकन निलम्बन गरिएको दावी गरेका छन्। सांसदलाई राष्ट्रसेवक भन्ने गलत व्याख्या, जनताको मतबाट चुनिएको प्रतिनिधिलाई हटाउने खेल। उनले भनेका हुन्, लोकतन्त्रमा यस्तो मनोमानी स्वीकार्य हुँदैन, सरकारले निकै गलत गरेको बताएका छन्। दर्शकबिन, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध आज देखि थुनचेक बहस हुने भएको छ। सोमबार मुद्दा गोला प्रथामा गएपछि न्यायाधीशको बेन्च तय हुनेछ। बेन्चले सुनवाई सकिएपछि रवि लगायतलाई धरोटी वा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षमा पठाउने भन्ने आदेश दिनेछ। आइतबार रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। यसैबीच हाल रवि लामिछाने पोखराको सूर्य दर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा रु 27,89,44,705 र सहकारी ठगीतर्फ रु 3,37,65,000 बिगो दावीसहित मुद्दा दायर गरिएको जिल्ला सरकारी कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिएकी छिन्। उनका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित उक्त सहकारी ठगी प्रकरणमा जोगिएका रामबहादुर खनाल, छविलाल जोशी र लीला पल्साई विरुद्ध पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच सहकारी ठगीमा जोशी विरुद्ध रु 5,26,65,000 र नेकपा माओवादी केन्द्रका नेता दिपेश पुनसँग रु 2,14,08,843 बिगो माग दाबी गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा पनि मुद्दा दर्ता भएको जानकारी प्राप्त भएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति रवि लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए।